ल, हिजो हामीले कहाँसम्मको कुरा गऱ्यौँ? लोसारसम्म भन्नुभयो। आदिवासी जनजातिको वर्गीकरणका कुराहरू गरियो। आदिवासी जनजातिको विभाजनका वर्गीकरणका कुराहरू गरियो होइन त। ल, आज विभिन्न जातजाति र तिनका विशेषता भनेर कुरा गरौँ। तिनका विशेषताहरू, जातजाति र तिनका विशेषता। आज मेरोमा यहाँ लाइन छैन है, धेरै बेर भइसक्यो। इन्भर्टरबाट हो, इन्भर्टर कराएको करै छ, फ्याट्टै लाइन बिचमा जान नि सक्छ है। तपाईँलाई मैले पहिल्यै जानकारी गराएँ। कुलमान घिसिङको अभाव महसुस भइरहेछ। के छ तपाईँहरूकोतिर पनि त्यस्तै त होला अवस्था है? गाह्रो छ अवस्था त। ल, कुरा गरौँ चेपाङ। चेपाङ जाति, चेपाङ जातिलाई प्रजा भनेर चिनिन्छ। प्रजा भनिने, प्रजा भनेर कुन जातिलाई चिनिन्छ भनेर इक्जाममा सोधिसकेको छ। प्रजा भनेर चेपाङ जातिलाई चिनिन्छ। विक्रम सम्वत 2034 सालमा, 2034मा राजा वीरेन्द्रले भने हो है, राजा वीरेन्द्रद्वारा चेपाङ जातिलाई प्रजा भनेर सम्बोधन भयो। त्यस पछाडि आएर नेपालमा प्रजा विकासको अथवा प्रजा आदिवासी जनजाति उत्थानको पहिलो कार्यक्रमको रूपमा 2035 सालमा प्रजा विकास कार्यक्रम सुरुवात भयो। प्रजा विकास कार्यक्रम सुरुवात भयो विक्रम सम्वत 2035 सालबाट, 2035बाट। यो नै नेपालको आदिवासी जनजाति उत्थानको पहिलो कार्यक्रम हो भनेर सम्झिनु होला है। प्रजा विकास कार्यक्रम सुरु भयो 2035 सालबाट। त्यस पछाडि आएर चेपाङ जाति विवाहमा चिउरीको बोट, विवाहमा चिउरीको बोट दाइजो दिने जाति हो। विवाहमा चिउरीको बोट, विवाहमा चिउरीको बोट दाइजो दिने, चिउरीको बोट दाइजो दिने जाति, दाइजो दिने। अनि विवाहमा 3 पटक टाउको ठोक्काउने, विवाहमा 3 पटक टाउको ठोक्काउने, 3 पटक दुलाहा दुलही, दुलाहा दुलहीको, दुलाहा दुलहीको टाउको ठोक्काउने, 3 पटक दुलाहा दुलहीको टाउको ठोक्काउने जाति हो। टाउको ठोक्काउने, टाउको ठोक्काउने जाति पनि चेपाङ हो। ल, अब चिउरीको बोट चाहिँ यिनीहरूको कन्सेप्ट के हुन्छ भने चिउरीको बोट दाइजो दियो भने छोरीले लगेर चिउरीको बोट रोप्छे, अनि चिउरीको चाहिँ होइन घिउ चाहिँ छोरीले सधैँभरि खान पाउँछे भन्ने कन्सेप्ट हो। अब यिनीहरूको मुख्य चाड भनेको चोनाम हो। मुख्य चाड चोनाम, मुख्य चाड चोनाम हो। अनि यिनीहरू चमेरोको मासु खान्छन्, चमेरोको मासु खाने जाति हो। चमेरोको मासु खाने, चमेरोको मासु खान्छन्। यिनीहरू केटी माग्न मङ्गलबार मात्रै जान्छन्, मङ्गलबार मात्र जाने अथवा मङ्गलबार पारेर जाने है, केटी माग्न जाँदा मङ्गलबार पारेर जाने। ल, यी विशेषताहरू चाहिँ भयो। अब यसको भाषाका कुरा छ, हेर्नु त भाषा। अब भाषामा चाहिँ कन्ट्रोभर्सी छ। कतिपय स्रोतहरूले चेपाङको भाषा खाम्ची भनेर उल्लेख गरेका छ, कतिपयले चाहिँ खाम्ची राउटेको भाषा हो भनेर भनेको छ होइन। अब लोकसेवा आयोगले पनि एउटा वर्ष खाम्ची भाषा कसको भनेर चेपाङ अप्सनमा हालेर सोध्छ, अर्को वर्ष खाम्ची भाषा कसको भनेर राउटे अप्सनमा हालेर सोध्छ है। त्यसैले अब यो कन्ट्रोभर्सियल कुरा हो। अब यसमा चाहिँ दुइटै अप्सन आउँदैन, अवस्थाअनुसार जुन अप्सन आउँछ त्यसलाई पिक गर्नु होला। भाषा अब यसमा चेपाङको भाषालाई चेपाङ भाषा भनेर उल्लेख गरेको छ है, चेपाङको भाषालाई चेपाङ भाषा भनेर उल्लेख गरेको छ। यसको अर्थ राउटेको भाषालाई चाहिँ खाम्ची भाषा भन्ने अर्थ चाहिँ लाग्छ। तथापि यो प्रश्न चाहिँ कन्ट्रोभर्सियल प्रश्न हो है। ल यो बुझ्नु होला, दुईटै अप्सनमा आउँदैन, दुईटै अप्सनमा आउँदैन, कुनै एउटा आउँछ, त्यो अनुसारले पिक गर्ने। आजको नोटिस, तह 4 सहायक पदमा खुल्ला प्रतियोगितात्मक परीक्षाबाट पदवृद्धिलाई एकीकृत पूर्व योग्यता परीक्षा तथा संयुक्त लिखित परीक्षा सम्बन्धी सूचना। यस ब्याङ्कको तह 4 सहायक पद तथा अन्य सङ्गठित संस्थाहरूको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरदार वा सोसरह वा चौथो तह वा सोसरहको पदका लागि देखि एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन हुने सूचना लोकसेवा आयोगबाट प्रकाशित भएको तथा आर्थिक वर्ष 82-83 देखि लागू हुने गरी समान कार्यप्रवृत्ति भएका तीनवटा वाणिज्य ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क लिमिटेडको उक्त पदको दोस्रो चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा संयुक्त रूपमा सञ्चालन हुने बेहोरा समेत सम्बन्धित सबैको जानकारीलाई सूचना प्रकाशित गरिएको छ। लोकसेवा आयोगबाट एकीकृत पूर्व योग्यता परीक्षाको लागि मिति 2082 4/7 गतेको सूचना नम्बर यति मार्फत विज्ञापन प्रकाशन भएको सन्दर्भमा यतिदेखि प्रकाशन हुने यस ब्याङ्कको तह 4 सहायक पदको विज्ञापनमा आवेदन पेश गर्न नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावलीमा उल्लेखित न्यूनतम योग्यताका साथै लोकसेवा आयोगबाट सञ्चालन हुने एकीकृत पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र समेत आवश्यक पर्ने भएकाले यस ब्याङ्कको तह 4मा सहायक पदमा आवेदन पेश गर्न इच्छुक उम्मेद्वारहरूले एकीकृत पूर्व योग्यता परीक्षाका सहभागी हुन लोकसेवा आयोगद्वारा प्रकाशित विज्ञापन पेश गर्न। ल अब यो भनेको तपाईँहरूलाई अब जे अनुमान थियो त्यही नै गरेछ। योभन्दा अगाडि नेपाल ब्याङ्कको हकमा यो कुरा लागू थिएन होइन, त्यसको छुट्टै खालकै थियो सिलेबस। तर अब तपाईँहरूको तिनवटा ब्याङ्कको एउटै सिलेबस चाहिँ हुने भयो, रिटर्न इक्जाम एउटै सिलेबसमा हुने भयो। तिनवटा इक्जाम वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको एउटै सिलेबसको आधारमा चाहिँ रिटर्न इक्जाम हुने भयो। फर्स्ट पेपर एमसिक्यू अथवा प्रिटेस्ट नै भइहाल्यो, प्रिटेस्ट सबैको लागि कमन भइहाल्यो। अनि त्योभन्दा पछाडिको रिटर्न इक्जाम जुन छ तपाईँहरूको रिटर्न इक्जाम चाहिँ तिनटै ब्याङ्कको लागि एउटै सिलेबस निर्धारण हुने भयो। अब यो एक हिसाबले सजिलो पनि भयो, राम्रो पनि बनाइदियो होइन। अब चाहिँ एक हिसाबले अब नराम्रो पनि हुन सक्ला होइन, अब यो आफ्नो पर्सनल प्रिफरेन्समा चाहिँ भर पर्ने कुराहरू हो यो। त्यो भएर अब यसलाई अब तपाईँ हामीसँग अप्सन छैन होइन, अप्सन छ त छैन नि त होइन। त्यही भएर जे आउँछ त्यो हामीले मान्न स्वीकार गर्नुभन्दा विकल्प अरू हामीसँग केही पनि छैन। त्यसैले राम्रोसँग पढ्नुहोस् है साथीहरू। र फर्स्ट पेपरको इक्जाम प्रिटेस्टको फर्म भरे हो तपाईँहरूले, अब कति दिनसम्म छ अरे नि त? एनआरबी होइन, एनआरबीको रिटर्न पेपर छुट्टै हुन्छ, एनआरबीको रिटर्न पेपर छुट्टै हुन्छ। फर्स्ट पेपरको अब कति 20 गतेसम्म मात्रै भने जस्तो लाग्छ मलाई। फर्म भर्नुहोस्, फर्म भरेको छैन भने फेरि पढ्ने पढ्ने लास्टमा फर्म नभर्ने, इक्जाम दिन नपाउने, एक वर्ष त्यत्तिकै खेर जाला। ल हो कहिलेसम्म छ? 27 गतेसम्म त डबल दस्तुर के होला, जे होस् फर्म भरिहाल्नुहोस् है। ल मैले भने जनकजी तिनटै पेपर एकैचोटि के अरे एउटै सिलेबसबाट हुने भयो। अब यसको एकै पटक इक्जाम गर्न नि सक्छ होइन। अब यो भ्याकेन्सी प्रकाशन एउटै मिति देखाएको छ होइन त सिलेबसमा, के के छ के अरे कार्यतालिकामा एकै पटक देखाएको छ भने पछाडि एकै पटक इक्जाम गरिदिन नि सक्छ है, एउटै सिलेबसको एकै पटक इक्जाम हुन नि सक्छ। अब त्यो हुँदा चाहिँ अब तपाईँलाई एउटाले एउटाभन्दा बाहेक अरूमा दिन नमिल्ने अवस्था हुन सक्ला, के छ है, जे होस्। ल तपाईँहरूलाई प्रिटेस्ट चाहिँ त जसरी पनि पढ्नै पर्छ है। प्रिटेस्टमा अहिलेसम्मको आज पनि हामीले चाहिँ यसो मोटामोटी अनुमान गरेका थियौँ, हामी 8-10 जना चाहिँ साथीहरू भएर तपाईँहरूको 20 देखि 30% पनि पास नहुने अवस्था छ एमसिक्यूमा, प्रिटेस्ट इक्जाममा हो। अनि जो साथीहरूले राम्रोसँग पढ्नुभयो, प्रिटेस्ट राम्रोसँग कटाउनु भयो, उहाँहरूको यसपालि जागिर हुने चान्सेस एकदमै हाई छ। यो तिनटै ब्याङ्कको एउटै सिलेबस भइसके पछाडि एउटै तयारीले तपाईँलाई 3 पटकसम्म चान्स आउने अवस्था रहला होइन। अब इक्जाम एकैपटक गर्ने कि के गर्ने भन्ने सन्दर्भमा अहिले ठ्याक्कै क्लियर छैन है। त्यो भएर तपाईँहरूलाई फर्स्ट पेपर नै मजाले पढेर फर्स्ट पेपर कटाउनु भएन भने जिन्दगीमा त्यो जति पछुतो केही पनि हुन्न।
है। ल, त्यो भावनाले राम्रोसँग पढ्ने, अरू कुराहरू अहिले नसम्झिने। ल, अब थारूका कुरा गरौँ। थारू जाति, थारू जाति नेपालको चौथो बढी जनसङ्ख्याले बोल्ने भाषा र चौथो नै बढी जाति भएको के हो? आदिवासी जनजाति हो है थारू। ल, थारू जाति आफूभन्दा अब यिनीहरूको मुख्य पर्व, थारू जातिको मुख्य पर्व के हो भन्यो भने मुख्य पर्व माघी हो है। थारू जातिको मुख्य पर्व माघी पर्व भनेको माघे सङ्क्रान्ति हो। यिनीहरू आफूभन्दा जेठी केटी विवाह गर्ने प्रचलन छ। आफूभन्दा जेठी केटी, आफूभन्दा जेठी केटी विवाह गर्ने, आफूभन्दा जेठी केटी विवाह गर्ने। अब यो चाहिँ पहिलाका कुरा हो है, अब आजभोलि खासै त्यस्तो हुँदैन है, आजभोलि खासै त्यस्तो कुरा हुँदैन। पहिला पहिला चाहिँ अब हजुरबाका पालातिर, बाका होइन अलि अगाडि पालातिर चाहिँ त्यस्तो हुन सक्थ्यो, आफूभन्दा जेठी केटी विवाह गर्ने। अनि महिलाको लासलाई उत्तानो, महिलाको लासलाई उत्तानो र पुरुषको लासलाई घोप्टो, पुरुषको लासलाई घोप्टो पारी गाड्ने, पुरुषको लासलाई घोप्टो पारी गाड्ने है, पुरुषको लासलाई घोप्टो पारी गाड्ने, घोप्टो पारी गाड्ने प्रचलन यिनीहरूमा प्रचलित छ भनेर सम्झिनु पर्यो। महिलाको लासलाई उत्तानो र पुरुषको लासलाई घोप्टो पारी गाड्ने। अब पहिला हो, आजभोलि लास गाड्दै गाड्दैन, आजभोलि जलाउँछन् होइन त, आजभोलि जलाउँछन्। पहिला पो टन्नै हुन्थ्यो, ठाउँहरू टन्नै हुन्थ्यो, अनि त्यसरी चाहिँ गाड्ने हुन्थ्यो। अब आजभोलि ठाउँ पनि हुँदैन, त्यही भएर। फर्मको टाइम कहिलेसम्म हो सर भन्नु? फर्मको टाइम 26 गतेसम्म, साथीहरूले भनेअनुसार फर्मको टाइम 26 गतेसम्म छ अरे, तर आजै भरिहाल्नुहोस्, आजै भरिहाल्नुहोस्, आज भएन भने भोलि बिहान भरिहाल्नुहोस् है। सर 60 मार्क्स जिके कसरी मिलाउने, हजुरले पढाए जति पढे इनफ हुन्छ कि हुँदैन? इनफ हुन्छ। तपाईँहरूलाई म ठ्याक्कै भनिदिउँ, तपाईँहरूलाई अब जिकेमा त्यो अब घमण्ड गर्ने कुरा हुँदैन है। अब जिके हो, अब ठ्याक्कै अब कहिलेकाहीँ थोरै यताउता हुन पनि सक्छ, तर आजसम्म मैले पढाएको, आजसम्म इक्जाममा आएका प्रश्नको सन्दर्भ हेर्दा मैले पढाएको 80 देखि 90% चाहिँ प्रश्नहरू मैले पढाएको नोटबाट परेको छ। त्यो हुँदा तपाईँहरूलाई नपर्ने भन्ने कुरै हुँदैन। तर अब एउटा कन्डिसन चाहिँ के रहन्छ भने मैले उतापट्टि नासु खरदारलाई शिक्षक सेवालाई पढाए जसरी 100% मैले त्यसरी पढाउन सक्दिनँ, किनभने समय एकदमै कम छ है, समय एकदमै लिमिटेड छ। समय कम भइसके पछाडि अब तपाईँहरूलाई मैले केही न केही अलिकति क्रस कटिङ गर्नै पर्छ। त्यति हुँदा हुँदै पनि तपाईँहरूलाई पढ्नुपर्ने जति कुराहरू, समेट्नुपर्ने जति कुराहरू समेट्ने प्रयास म गरिदिन्छु। त्यो भएको हुनाले पहिलो आधार तपाईँहरूले मैले दिएको क्लास, मैले क्लासमा लेखाएको क्लास नोटलाई मान्ने। अब किताब किन्नै छ, किताब चाहिँ किन्नु भएको छैन र किताब किन्ने नै हो भने अब अरू दायाँ बायाँ किताब नकिन्नुहोस्, मेरै किताब किन्नुहोस् है। अब सरले प्रचार गर्यो नभन्नुहोस्, त्यो किन भनेको मैले भने नि, अब तपाईँहरूले मसँग पढ्नुहुन्छ है, मेरो एउटा वेमा पढ्नुहुन्छ, मेरो एउटा फर्म्याटमा पढ्नुहुन्छ, अर्को किताब किन्नुभयो भने तपाईँहरू त्यसैमा घुमिरहनुहुन्छ क्या है। अब मेरो किताब किन्नुभयो भने सर्लक्क तपाईँलाई सबै पाटोमा एउटै ढङ्गबाट अगाडि बढ्न सजिलो हुन्छ। क्लास छुट्यो अथवा क्लासमा चाहिँ कुनै छुट्यो भने सर्लक्क किताब हेर्नु पनि त्यही फर्म्याटमा हुन्छ, भोलि तयारी गर्न सजिलो हुन्छ, एकरूपता आउँछ। र अर्को कुरो, जो राइटरसँग पढिन्छ त्यही राइटरको किताब लिनुको एउटा फाइदा भनेको के हुन्छ भने कहिलेकाहीँ किताबमा कुनै डाटाहरू अपडेट गर्न छुटेको रहेछ अथवा केही नयाँ अपडेटहरू आएको रहेछ भने तपाईँले सचेर पढ्ने अवसर पाउनुहुन्छ है। त्यो चाहिँ मेरो सल्लाह रह्यो, एकचोटि हेर्नु होला। देख्नु भएको छैन म बरु कभर देखाइदिउँला है। यो किताब एकचोटि हेर्नु होला है, एकचोटि हेर्नु होला र तपाईँहरूलाई चाहिँ त्यस्तो समस्या पर्दैन जस्तो लाग्छ मलाई है, किनभने अब हामीले गरेको कामको आधारमा तपाईँहरूलाई चाहिँ तपाईँको लागि यो किताब बेस्ट नै हुन्छ जस्तो लाग्छ मलाई। अब उडानबाट त हामीले फिजिकल एक्सेस हुने साथीहरूलाई त हामीले धेरै नै चाहिँ लैसक्नुभयो साथीहरूले। त तपाईँहरूलाई चाहिँ किन मैले यसरी चाहिँ स्ट्रङली नै भनेको भने जसरी हुन्छ तपाईँहरूलाई फर्स्ट पेपर पास गर्ने, एमसिक्यू प्री टेस्ट पास गर्ने बनाउने हाम्रो उद्देश्य हो है। अब तपाईँहरूलाई मैले खासै किताब किन्नुहोस् भन्दिनँ, समय मजाले भएको भए तपाईँहरूलाई किताब हेर्नै नपर्ने गरेर मैले क्लासमै पढाइदिन्थेँ है। अब समय लिमिटेड छ होइन, एक दिन दुई दिन भन्दा भन्दै समय नेटो काटिसकेको छ, पढ्नुपर्ने कुरा अथाह छ, कति छ कति छ पढ्नुपर्ने कुराहरू। त्यो भए हुनाले तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू क्लासमा गरे पछाडि अरू कुराहरू यसो दुई चारवटा कुराहरू हेर्नुभयो भने त्यही प्याटर्नमा सर र अगाडि बढ्न हजुरहरूलाई सजिलो पनि हुन्छ। ल, यसरी चाहिँ एउटा मेरो किताब किन्ने नै मेन्टालिटी बनाउनु भएको छ भने अरू किताब किन्नभन्दा हाम्रै किताब लिनुभयो भने तपाईँहरूलाई अलिकति सहज हुन्छ, तयारीमा एकरूपता आउँछ भन्ने मात्रै मेरो सल्लाह हो। ल, थारूको कुरा गर्ने हो भने थारूहरूको महिलाले, थारू महिलाले लगाउने, थारू महिलाले लगाउने, थारू महिलाले घाँटीमा लगाउने, थारू महिलाले घाँटीमा लगाउने, घाँटीमा लगाउने चन्द्रमा आकारको, चन्द्रमा आकारको गहना, चन्द्रमा आकारको गहनालाई थारू महिलाले घाँटीमा लगाउने चन्द्रमा आकारको गहनालाई के भनिन्छ भन्यो भने हसुली भनिन्छ। हसुली है, चन्द्रमा आकारको गहनालाई हसुली भनिन्छ भनेर सम्झिनु पर्यो है। महिलाले, थारू समुदायमा थारू महिलाले घाँटीमा लगाउने चन्द्रमा आकारको गहनालाई हसुली भनिन्छ। र थारूमा एउटा अनौठो प्रकारको चाहिँ चलन पनि छ, त्यो के भने दुलहा बिरामी भएमा, बिहेको दिन दुलहा बिरामी भएमा, दुलहा बिरामी भएमा, दुलहा बिरामी भएमा उसको तरबार पठाई, उसको तरबार पठाई विवाह गर्ने, उसको तरबार पठाई विवाह गर्ने, तरबार पठाई विवाह गर्ने प्रचलन पनि छ। अर्को भनेको दुलहीलाई दुलही भित्र्याउँदा, दुलही भित्र्याउँदा, दुलही भित्र्याउँदा बत्ती, एउटा हातमा बत्ती र अर्को हातमा विषको प्याला दिने, विषको प्याला भने कचौरा टाइपको विषको प्याला दिने चलन, प्याला दिने चलन पनि थारू समुदायमा छ। यो भनेको चाहिँ के होला मेरो विचारमा भने आजबाट यो घरलाई बत्ती जस्तै उज्यालो बनाउँछौ कि विष दिएर सबैलाई मार्छौ, तिम्रो हातमा छ भने आउनुपर्छ है। दुलही भित्र्याउने बेलामा दुलहीलाई एउटा हातमा बत्ती र अर्को हातमा विषको प्याला दिइन्छ भने पछाडि यसको सिम्बोलिक लजिक के हुनसक्छ भने त्यो दुलहीलाई के भनिएको हुनसक्छ त भन्दा आजबाट तिमीलाई यो घरमा, यो घरका सदस्यलाई के गर्छौ, बत्ती जस्तै उज्यालो बनाउँछौ यो घरलाई कि है के गर्छौ, त्यो तिम्रो हातमा छ भनेर भने हुनुपर्छ। टाइम नभएर हो नि त है, टाइम नभएर हो नि साथीहरू, टाइम भए भए हजुरहरूले मलाई भन्नै पर्थेन है, टाइम भए भए भन्नै पर्थेन। अब टेनको चाहिँ, टेनकोले खै त्यो चाहिँ अब अहिले ठ्याक्कै थाहा छैन है। प्रिटेस्टको इक्जाम दिन पाइयो 10 कक्षाकोले है, 10 कक्षाकोले टेनको इक्जाम दिनु, के अरे प्रिटेस्टको इक्जाम दिन पाइयो, तर ब्याङ्कको फर्म भर्नु, ब्याङ्कै फर्म भर्नलाई चाहिँ, ब्याङ्कै फर्म भर्नलाई चाहिँ 10 कक्षाले भएन है। अब नेपाल ब्याङ्कको हकमा पहिला चाहिँ ब्याचलर थियो के अरे, अहिले पनि ब्याचलरै छ कि के हुन्छ होइन, अब नयाँ सिलेबस आउँछ त्यसले भन्ला यी कुराहरू। ल अब लेप्चाका कुरा गरौँ। लेप्चा जाति, लेप्चा जाति है, लेप्चा जाति, लेप्चा जाति कञ्चनजङ्घालाई, कञ्चनजङ्घा हिमाललाई इष्टदेवता, इष्टदेवता, कञ्चनजङ्घा हिमाललाई इष्टदेवता मान्ने जाति है, कञ्चनजङ्घा हिमाललाई इष्टदेवता मान्ने जाति। अनि लासलाई भित्ता फुटाई बाहिर निकाल्ने, लासलाई भित्ता फुटाई बाहिर निकाल्ने है, लासलाई भित्ता फुटाई बाहिर निकाल्ने, भित्ता फुटाई बाहिर निकाल्ने जाति। लासको टाउको के गर्ने? लासको टाउको कञ्चनजङ्घातर्फ, कञ्चनजङ्घातर्फ, लासको टाउको कञ्चनजङ्घातर्फ फर्काई गाड्ने, फर्काई गाड्ने। किनभने कञ्चनजङ्घालाई यिनीहरूले देवता मानेपछि देवतातिर खुट्टा फर्काउँछ नि त, देवतालाई लात्ता लाग्दैन, लाग्छ नि त होइन? सर मैले फर्म एप्लाई गर्दा server is taking too long to respond भनिरहेको छ, एजुकेसन स्टेपमा गएर भइरहेको छैन, किन होला त्यस्तो भन्नु? अब सर्भर ह्याङ भएर होला सायद, सर्भर ह्याङ भएर होला, फेरि ट्राई गर्ने होइन। दिन नपाउने भन्ने त त्यस्तो हुँदै हुँदैन, दिन पाइन्छ, सिलेबस चाहिँ एउटै हुने भन्ने कुरा चाहिँ गरे हो है। ल सर मलाई त जिके गाह्रो लाग्ने, आत्तिरहेको छु, अब झन् के गर्ने? अब आत्तिएर त हुँदै हुँदैन है, आत्तिएर हुँदै हुँदैन, नआत्तिनुहोस्, राम्रोसँग प्रयास गर्ने, जति समय छ त्यसलाई फ्रुटफुल बनाउने, मजाले पढ्ने, सब थोक छोडेर अहिले अब तपाईँहरूले कोही कसैले रिटर्न पढिरहेको हुनसक्छ, कसैले के गरिरहेको हुनसक्छ, सब छोडिदिनुहोस्, खोइका खोइ फर्स्ट पेपर पढ्नुहोस्, प्रि टेस्ट पढ्नुहोस्। मैले तपाईँहरूलाई भनेको छु, प्रि टेस्टमा तपाईँले लाइसेन्स निकाल्नु हो भने ब्याङ्कको तयारी गरेका साथीहरूलाई यति धेरै अवसर आउनेवाला छ। चाहिँ नागरिक लगानी कोषमा जान सक्नुहुन्छ है, यदि ब्याङ्क नभएको खण्डमा सञ्चय कोषतिर जान सक्नुहुन्छ, बिमा कम्पनीतिर जान सक्नुहुन्छ, बिमा संस्थानतिर होइन, लगायत अरू थुप्रै 106वटा संस्थान होइन, भनेपछि अरू केही बोलिरहनै परेन। तर तपाईँसँग फर्स्ट पेपर चाहिँ चाहियो, एमसिक्यूको सर्टिफिकेट चाहियो, एउटा सब थोक छोड्ने। जङ्गबहादुरले दुनियाँका कुरा छोड आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्थे, त्यस्तै अब दुनियाँ कुरा छाडिदिनुहोस्, कसरी हुन्छ फर्स्ट पेपर एमसिक्यूमा घोत्लिने है। अब यो 1-1.5 महिना कति समय छ, मजाले यता फोकस गर्ने। र लासको टाउकोलाई कञ्चनजङ्घातर्फ फर्काइ गाड्ने, केटी हेर्न जाँदा, केटी माग्न जाँदा, केटी माग्न जाँदा सिस्नो पानीले हानेर, सिस्नो पानी लगाई अथवा सिस्नो पानीले सिस्नोले हानेर, सिस्नोले हानेर केटाको सहनशीलता परीक्षण गर्ने। सिस्नो पानीले हानेर केटाको सहनशीलता परीक्षण गर्ने, सहनशीलता परीक्षण गर्ने चलन कुन जातिमा छ भन्यो भने लेप्चा जातिमा छ। त्यस पछाडि आएर लेप्चा जातिमा अर्को के छ भन्दा बिहेपछि केटो 6 महिना ससुराली बस्नुपर्ने, केटो 6 महिना ससुराली बस्नुपर्ने, ससुराली बस्नुपर्ने, केटो 6 महिना ससुराली बस्नुपर्ने चलन पनि लेप्चा जातिमा छ भनेर सम्झौँ। र अब राउटे जातिका केही कुरा गरौँ। राउटे जातिको कुरा गर्ने हो भने जङ्गल के अरे म क्लासमा छु, एकछिनमा कल ब्याक गरेँ है। ल, राउटे जाति भन्ने बित्तिकै पैसा छुँदा पाप लाग्छ भन्थे। पैसा छुँदा पाप लाग्छ, पाप लाग्छ भन्ने जाति, पैसा छुँदा पाप लाग्छ भन्ने जाति पहिला भन्थे, आजभोलि हाल्छन् गोजीमा, आजभोलि भत्ता बुझ्छन् नि त, आजभोलि भत्ता बुझेर गोजीमा हाल्छन् है। त्यही भएर यो चाहिँ पहिलाको कुरा हो, यो चाहिँ इतिहासका कुरा हो। इतिहासमा यसो भन्थे, आजभोलि भन्दैनन्, आजभोलि हाल्छन् गोजीमा। ल, पैसा छुँदा पाप लाग्छ भन्ने जाति भनेर अब संस्कार त हो, संस्कृतिले त भन्छ यस्तो।
ल, त्यस पछाडि आएर मूलको पानी मात्रै खाने, मूलको पानी मात्र खाने, मूलको पानी मात्र खाने, मूलको पानी मात्रै खाने भनेर सम्झिनु पर्यो। सर किताब सबैतिर पाइन्छ? सबैतिर पाइन्छ है, नेपालभरि पाइन्छ। तपाईँले अनलाइन अर्डर गर्ने हो भने अनलाइन अर्डर गर्ने पनि हुन्छ है। एकचोटि आफ्नो नजिकको चाहिँ स्टेसनरीमा हेर्नु होला, बुझ्नु होला, हेर्नुहोस् अनि मन पऱ्यो भने लिनुहोस् है। तपाईँलाई चाहिँ अब यो किताब चाहिँ पढ्न सहज हुन्छ जस्तो लाग्यो होइन, त्यो किताबमा भएका चाहिँ तरिकाहरू तपाईँलाई मन पऱ्यो भने तपाईँले पिक गर्न सक्नुहुन्छ है, किताब लिनै पर्ने खण्डमा। होइन भने मैले चाहिँ तपाईँहरूलाई प्रचार गर्नलाई, मेरो किताब किन्नुहोस् भन्नलाई भने होइन है, त्यसरी नलिनु होला। त्यसका राम्रा र नराम्रा दुवै पक्ष मैले तपाईँहरूलाई भनिदिइसकेको छु। ल, मैले बरु यहाँ कभर हालिदिनु भन्नुहुन्छ, कभर चाहिँ म बरु यहाँ हालिदिउँला। ल, तपाईँहरूको च्याटमा आएको होला है त। हसुली, हसुली, हसुली है, हसुली। ल, मूलको पानी मात्रै खाने अनि बाटो लागेपछि फर्केर नहेर्ने, बाटो लागेपछि फर्केर नहेर्ने, बाटो लागेपछि फर्केर नहेर्ने। एक बार जो मैंने कमिटमेंट कर दी उसके बाद मैं अपने आप की भी नहीं सुनता भने जस्तै एक बार हिँडेपछि हिँड्यो, फर्केर नहेर्ने। यिनीहरूको प्रिय शिकार बाँदर हो, प्रिय शिकार बाँदर, प्रिय शिकार बाँदर हो। त्यसैले लासलाई, लास भनेपछि मरेको भनिरहनु पर्दैन, जिउँदोको कुरा हुन्न यहाँ है। लासलाई बाँदर मार्ने जालमा, लासलाई बाँदर मार्ने जालमा, बाँदर मार्ने जालमा बेरेर, बाँदर मार्ने जालमा बेरेर के गर्ने? लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने, गाड्ने। मान्छे मरेपछि है, मानिस मरेपछि, मानिस मरेपछि ठाउँ सर्ने, ठाउँ सर्ने जाति हो यो है। कुनै ठाउँमा चाहिँ कोही मान्छे मर्यो अथवा कुनै ठाउँमा बस्दा कोही मान्छेको निधन भयो भने त्यो ठाउँलाई अशुभ भयो भन्दै यिनीहरू ठाउँ सर्ने गर्छन् भनेर सम्झिनु होला। र हाल राउटे जातिको सङ्ख्या, हाल राउटे जातिको सङ्ख्या कति छ? कहिले इक्जाममा सोधिन्छ। हाल राउटेको सङ्ख्या कति छ भने 566 जना है, 566 जना चाहिँ राउटेको सङ्ख्या छ। राउटेको मुखियालाई मानबहादुर भनिन्छ, थाहा छँदै होला तपाईँहरूलाई। मुखियालाई मानबहादुर भनिने, मुखियालाई मानबहादुर भनिने, मानबहादुर भनिने। ल, यति कुराहरू सम्झिने है राउटेका कुरा। त्यस पछाडि आएर अब तपाईँहरूलाई म ड्याङ ड्याङ टिपाइदिन्छु है, महत्त्वपूर्ण महत्त्वपूर्ण। जस्तो लासको वरिपरि बसेर, लासको वरिपरि बसेर, लासको वरिपरि बसेर रक्सी खाने, लासको वरिपरि बसेर रक्सी खाने जाति कुन हो भने कुसबाडिया, कुसबाडिया, कुसबाडिया है। लासको वरिपरि बसेर रक्सी खाने जाति कुसबाडिया हो। जन्ती र मलामी जाँदा, जन्ती र मलामी जाँदा, जन्ती र मलामी जाँदा, जन्ती र मलामी जाँदा बन्दुक पड्काउने, बन्दुक पड्काउने, बन्दुक पड्काउने जाति लिम्बू हो है। जन्ती र मलामी जाँदा बन्दुक पड्काउनु पर्ने जाति लिम्बू हो। त्यस पछाडि आएर जङ्गलका राता कमिला, जङ्गलका राता कमिला भुटेर खाने, जङ्गलका राता कमिला भुटेर खाने जाति, भुटेर खाने जाति बनकरिया, बनकरिया, बनकरिया हो। 6 महिना घर र 6 महिना जङ्गल बस्ने, 6 महिना घर र 6 महिना जङ्गल, 6 महिना घर र 6 महिना जङ्गल बस्ने, 6 महिना जङ्गल बस्ने जाति पनि बनकरिया हो है, बनकरिया हो। त्यस पछाडि आएर मर्नेको नाममा चौतारो बनाउने, मर्नेको नाममा चौतारो बनाउने, मर्नेको नाममा चौतारो बनाउने थामी, थामी हो। पैतृक सम्पत्ति, पैतृक सम्पत्ति, पैतृक सम्पत्ति नबेचिकन थामेर राख्ने, पैतृक सम्पत्ति नबेची थामेर राख्ने जाति, थामेर राख्ने जाति पनि थामी हो। त्यही भएर यसको नामै थामी भएको हो भनेर सम्झिनु होला है। यिनीहरूले पैतृक सम्पत्ति बेच्दैनन्, पैतृक सम्पत्ति थामेर राख्छन् होइन, होल्ड गरेर राख्छन् भने कि, त्यही भएर यिनीहरूको नामै थामी हो भनेर सम्झिनु पर्यो। यिनीहरूको जातको नामै थामी भएको हो भनेर सम्झिनु। ल, त्यस पछाडि आएर विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य भएको जाति राई हो है, राई हो। त्यस पछाडि ससुरा मर्दा, ससुरा मर्दा बुहारी विधवा हुने, ससुरा मर्दा बुहारी विधवा हुने चलन हुने जाति सतार हो है। ससुरा मर्दा बुहारी विधवा हुने सतार हो। अनि लतार्ने विवाह, लतार्ने विवाह, लतार्ने विवाह छन्त्याल जातिमा प्रचलनमा छ, छन्त्याल है। लतार्ने विवाह कुन जातिमा प्रचलनमा छ भन्यो भने छन्त्याल जातिमा प्रचलनमा छ। सिन्दुर प्रथा नरहेको, विवाहमा सिन्दुर प्रयोग नहुने, विवाहमा सिन्दुर, विवाहमा सिन्दुर, सिन्दुर प्रयोग नगर्ने, सिन्दुर प्रयोग नगर्ने, विवाहमा सिन्दुर प्रयोग नगर्ने जाति तामाङ हो। पहिला यस्तो थियो, अस्ति मात्रै केही महिना अगाडि मात्रै मेरो साथीले है झ्यामका झ्याम सिन्दुर हालेर बिहे गर्थ्यो तामाङ साथीले। अब त्यो भनेर भयो त। पहिला यस्तो थियो होइन, पहिला अब के थियो चलन, के थियो अब सोचाइ के थियो, सिस्नो केटी पक्षले हान्ने, केटीको बाउले हान्ने, खासमा केटीको बाउले हान्ने सिस्नो है, मेरो हुनेवाला ज्वाइँ कतिको चाहिँ सहनशील छ भनेर झ्यामका झ्याम। त्यति हुँदा नि केटाहरूले बिहे गर्नु छोडेको छैन, होइन, बिहे गर्नु छोडेको छैन। ल, विवाहमा सिन्दुर प्रयोग नगर्ने जाति तामाङ हो। अनि सिन्दुर साटासाट गर्ने, विवाहमा सिन्दुर साटासाट गर्ने, साटासाट गर्ने के हो? साटासाट गर्ने भने केटा पक्षको सिन्दुर र केटी पक्षको सिन्दुर साटासाट गर्ने झाँगड, झाँगड है, झाँगड जातिमा छ। त्यस पछाडि आएर सटही विवाह, सटही विवाह राजी, अनि सटही विवाहको प्रचलन राजी जातिमा छ। सम्धि सम्धि लडाइँ गर्नुपर्ने, विवाहमा सम्धि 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 लडाइँ गर्नुपर्ने, सम्धि सम्धि लडाइँ गर्नुपर्ने, सम्धि सम्धि लडाइँ गर्नुपर्ने प्रचलन कुमाल जातिमा छ, कुमाल जातिमा छ है, कुमाल जातिमा छ। केटाको बाबुलाई, केटाको बाबुलाई जन्ती नलाने, केटाको बाबुलाई जन्ती नलाने, केटाको बाबुलाई जन्ती नलाने चलन, जन्ती नलाने चलन कुशबाडिया जातिमा छ, के अरे कुशबाडिया होइन, कुमाल जातिमा छ।
केटाको बाबुलाई जन्ती नलाने दनुवार जाति है, दनुवार, कुमाल होइन, दनुवार चाहिँ हो। कुमालको सन्धि लडाइँ गर्नुपर्ने।